राजुनाथ पाण्डे जो पूर्व महानगरका उहाँ,
सर, एउटा साधारण सुब्बा खालको मान्छे त्यो बाटोमा सडकमा हिँड्ने मान्छेलाई ल
मेरो प्रश्न सिद्ध्याउँदिनँ न, उहाँले सेनालाई चाहिँ हप्की दप्की गरेको, सेनामाथि चाहिँ उहाँले गरेका शब्दबाणहरू हेरेर चाहिँ अपराधी जस्तो व्यवहार गर्नुभयो, सेनाको भनेकै मान्नु भएन होइन, कसरी लिनुभएको छ यो कुरालाई?
उहाँ चाहिँ यो गरिबको उ त्यो बाटोमा बेच्ने गरिबको सामान लुटेर धनी बगाउने यो नगर प्रहरीहरू। एउटा नगर प्रहरीको दुईटा तिनवटा स्वास्नी छन् यिनीहरूको। त्यो बाटोमा बेच्ने आइमाई बिचरा लिएर हिँडेर अर्काको घरबार बिजोग बनाइदिएर मेरो आँखाले देखेँ, मेरो आँखाले देखेँ। म त यो बाटोमा म त्यस्तो मान्छेको नामै उच्चारण गर्न चाहन्न।
अब राजुनाथ पाण्डे महानगरको प्रहरी होइन नि, अब त सांसद हुनु उहाँ त।
यो दसैँवटा क्षेत्रमा है यो सेनाले चुनाव जितायो, दसैँवटा क्षेत्रमा हो, सब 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 यो भोटाले जितेकै
राजुनाथ पाण्डेलाई नै उहाँले सेनाले जिता हो त उहाँप्रति त्यस्तो किन हो त फेरि सेनाप्रति?
सर। एउटा साधारण खरदार सुब्बा सरको मान्छेलाई चुनाव जितायो जनताले। अब तपाईँ त्यसलाई मान्नुहोस् न, मैले नमान्नु मेरो कुरा हो नि, मैले नमान्नु मेरो कुरा हो, तपाईँले मान्नु तपाईँको कुरा हो।
महानगरको एसएसपी हुँदाखेरिको धङधङ्गी अहिलेसम्म गएको होइन। त्यसो भए
के काम छ महानगरको? के काम छ महानगरको? घुस खाने? म त देख्दा पनि घिन लाग्छ यो नगर प्रहरीहरू त। बाटोमा हिँडे हुन्छ है, देख्दै घिन लाग्छ मलाई। मलाई के राखे होला जस्तो लाग्छ।
नगर प्रहरी
कामै छैन, के काम छ नेपालमा? सेना यत्रो किन
त्यही नगर प्रहरीको प्रमुख अहिले सांसद भइसके।
प्रहरी? सुन ए सर, छोड्नुहोस् न त्यो कुरा, त्यो कुरा छोड्नुहोस् न। मैले अपनत्व गर्नु पर्यो नि हजुर, हामी जस्तो बुझेको मान्छेले अपनत्व गर्नु पर्यो नि, विज्ञ मान्छेले अपनत्व गर्नु पर्यो नि। मैले अपनत्व गर्छु, मैले गर्दिनँ अपनत्व, मैले गर्दिनँ। बरु म 5 वर्ष
राजुनाथ पाण्डे सांसद भएको स्वीकार्नु न तपाईँ, किन जनताले भोट दिएर जिताएपछि भयो?
त्यो चुनावै स्वीकार गर्दिनँ म क्या। यो चुनावै मलाई चाहियो पूर्ण समानुपातिक निर्वाचन प्रणाली। म भन्न त पाउँछु नि, म भोट नहाल्न पाउँछु नि। नेपालमा नो भोटको व्यवस्था हुनु पर्यो क्या, नेपालमा नो भोटको व्यवस्था हुनु पर्यो।
हो हो।
खोइ मलाई उम्मेदवार चित्त बुझेन, नो भोटको व्यवस्था हुनु पर्यो। विदेशमा बस्ने युवाले भोट हाल्न पाउनु पर्यो होइन। यी चाहिँ खोइ गरेको हामीले, यो चाहिँ हामीले गरेनौँ नि। अब अहिले यहाँ तपाईँ यहाँ हेर्नुभयो भने यो संविधानले राम्रो कुरा बोल्छ, लागू चाहिँ खै त, लागू त छैन। यत्रो आन्दोलन गरे जनजातिले, अब प्रधानमन्त्री हुनै पाउँदैन अहिलेसम्म।
अब यस्ता राम्रा राम्रा जान्नेलाई छान्ने भनेर जान्नेहरू सबै संसदमा गएका छन्, छानेर गएका छन्, गर्ला नि त।
तपाईँको
अब जान्नेहरू त सबै सांसद भएको छन् नि अहिले।
म आशावादी नै छैन हजुर, म आशावादी छैन। देख्नुभयो ग्यासै छैन जनतालाई। भयो अब हुँदा हुँदा त सिंहदरबारका ढोका पनि बन्द भए, जनताले ग्यास पनि पाएन, किसानले मल पनि पाएन। पैसा हालेर किन्छु म भन्दा ग्यास नपाउने, ग्यास दिन नसक्ने
ल अन्तिमतिर आउँदै, हामी अन्तिमतिर आउँदैछौँ सर। जस्तो अब यो यतिसम्मको अराजकता, अस्तव्यस्त, महँगी हुनुको पछाडि सरकारमा गएकाहरू अपरिपक्व भएर हो अथवा चाहिँ पुरानाहरूले बिगारेका कुरा अहिले सुधार्न गाह्रो भयो, यति भनिदिनु त।
होइन। सरकारले होइन, यो सरकारले यो गर्दैन, सरकारले नै गर्दैन, पुरानाले बिगारे नि होइन, नयाँले सपारेको पनि होइन। नेपालमा जनता चेतनशील जबसम्म हुँदैन जनताले भोग्ने यही नै हो।
जनताले दुःखै पाउँछन्।
पाइरहन्छन्, अझ झन् दुःख पाउँछन्। हेर्नुहोस् है, अब यो सकेपछि अब यहाँ आन्दोलन हुन्छ। अब यहाँ होइन, काङ्ग्रेस एमाले माओवादी आन्दोलनको तयारीमा छन् होइन, त्यो आन्दोलन हुन्छ। अब यहाँ आन्दोलन भइसकेपछि अब यहाँ के के हुने हो, के के हो, यहाँ हजारौँ हजार मान्छे मर्दैछन्। हेर्दै जानु होला तपाईँ यहाँ है।
कसले गर्ने आन्दोलन?
माओवादीले गर्छ, माओवादीले छोड्छ त, काङ्ग्रेसले छोड्छ, एमाले छोड्छ।
अब किन गर्ने? अस्तित्व सकिसकेपछि फेरि आन्दोलनको के अर्थ लाग्छ?
अस्तित्व सकेपछि अस्तित्व जोगाउन आन्दोलन गर्ने हो।
फेरि घुस खान, फेरि भ्रष्टाचार गर्न, फेरि चाहिँ महँगी, फेरि अराजकता फैलाउन गर्ने आन्दोलन,
त्यो हो हजुर, अब त्यो हो नै।
त्यसैको लागि
आन्दोलन भनेको सडक भनेको सडक र सदन प्रतिपक्षको हुन्छ। सरकार दुई तिहाईको नजिकै छ नि, दुई तिहाईको नजिकै छ नि। यो सरकारले यो संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज, स्थानीय स्तरलाई स्वायत्त अधिकार सहितको संविधान संहिता हुनुपर्छ है।
प्रदेश खारेज भनेपछि संहिता कस्तो खालको संहिता हो?
अब त्यो कस्तो खालको हुन्छ भने नि हजुरको स्वायत्त अधिकार सहितको संहिता, त्यही हो स्वायत्त अधिकार भनेको। यो प्रदेश तीन पाङ्ग्रे ट्याम्पो हो। यो तीन पाङ्ग्रे ट्याम्पो भनेको ट्याम्पोले त कति काम गर्छ त? अहिले जनताले विरोध गरिरहेछन्। अब संहिता भनेको चाहिँ प्रदेश अनिवार्य हुनुपर्छ भन्ने एक खालको छ होइन, यो बहसको विषय छ होइन। मेरो बुझाइमा चाहिँ नेपाल त गरिब मुलुक छ नि, अहिले कालो सूचीमा परिसकेको छ नि त, परिसकेको छ हेर्नुहोस् कालो सूचीमा होइन, ग्रे लिस्टमा गए त पर्नु हो नि होइन।
ग्रे लिस्टमा गइसकेको छ।
अब उसले बजेट ऋण रोक्यो भने कसरी चल्छ नेपाल होइन। यस्तो हुँदा तपाईँको दुई पाङ्ग्रे बुलेट मोटरसाइकल बनाउने,
तीन पाङ्ग्रे सट्टा
तीन पाङ्ग्रेको सट्टा दुई पाङ्ग्रे बनाउने, यो भनेको दुर्घटना चाहिँ हजुर अब बाटो पिच गर्नु पर्यो नि पहिला, बाटो घुम्ती मोर खाल्टा खुल्टी पिच गर्नु पर्यो।
झन् दुर्घटना हुन सक्छ त त्यसो गर्दा।
यो भनेको संविधान शुद्ध हुनु पर्यो।
अब रासोपाले चाहिँ बालेन शाहलाई चाहिँ जसरी चाहिँ तपाईँले भने जस्तो असहयोग गरिरहेछन्, बालेन एक्लै परे भन्ने कुरा सङ्केत गर्नुभयो होइन, रवि लामिछानेले कतिको सहयोग गरेको देख्नुहुन्छ तपाईँले?
अब रवि लामिछानेको बारेमा सबभन्दा बेसी अन्तर्वार्ता दिने मान्छे पनि मै हो, सबभन्दा धेरै भिडियो हेरेको नि मेरै हो। 2 दिनमा 25 लाख मान्छेले हेरेको थिए हेर्नुहोस्, 2 दिनमा। ऊ चुनावै नलड्दा, सुरुमा चुनाव लड्दाखेरि 25 लाख मान्छेले हेरेको थियो 2 दिनमा, त्यो चुनावै जितेको थियो उसले।
हो।
किनकि म पनि नयाँ चाहन्थेँ है, नयाँ नेपाल निर्माण गर्न चाहन्थेँ, म कृषिको औद्योगिकरण गर्न चाहन्थेँ।
अहिले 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 पछुताउनु भयो, अहिले पछुताइराख्नु भएको छ?
अहिले म पछुताएको छैन। राजनीति भने यस्तै हुन्छ। राजनीति भनेको म मेरो लागि गर्ने होइन हजुर, म चाहिँ सच्चा क्रान्तिकारी भौतिकवादी मान्छे हो। म राजनीति भनेको मेरो निरन्तर रहन्छ। एक थोपा रगत बगुन्जेलसम्म पनि कम्युनिस्टहरूले आन्दोलन गर्छन् होइन। हामीलाई पदको मतलब हुँदैन, हाम्रो भनेको चाहिँ विरोध हो। राम्रो कामलाई वामपन्थी नेताको काम भनेको राम्रो कामको संविधान मानेको हुन्छ। वामपन्थीले संविधान पनि मान्ने, राम्रो कामको सलाम गर्ने, समर्थन गर्ने, नराम्रो कामको विरोध गर्ने वामपन्थी नेताको सिद्धान्त हुन्छ, बुझ्नुभयो। अब हामी चाहिँ कस्तो सोच राख्छौँ भने हामी चुनाव पनि जान सक्छौँ होइन, चुनावको आकलन पनि हेर्न सक्छौँ, बहिष्कार पनि गर्न सक्छौँ।
बहिष्कार पनि गर्न सक्छ।
हाम्रो चाहिँ त्यस्तो हजुर। अब मलाई बुझ्न त गाह्रो छ नि, पहिला वामपन्थी के हो भनेर नेपालमा जनताले बुझ्दै बुझ्दैन होइन।
अब कहाँ वामपन्थी जनतालाई त अब ग्यास चाहिएको छ, चुलोमा आगो बल्नु परेको छ, तेल चाहिएको छ।
हाम्रो चाहिँ त्यो ग्यास हो, उसलाई ग्यास चाहिएको छ, चामल चाहिएको छ होइन, उसले बुझ्नै सक्दैन,
तपाईँको वामपन्थी बुझेर के गर्ने, गणतन्त्र बुझेर के गर्ने, सङ्घीयता बुझेर के गर्ने? जनताले
त्यो बुझ्दैनन्। जनताले चाहेको शान्ति सुव्यवस्था छैन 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 हो।
बुझ्नु आवश्यक पनि छैन। जनताका सेवा सुविधा, जनतालाई चाहिँ सुविधा चाहिएको छ, रोजगार चाहिएको छ, शिक्षा निःशुल्क चाहिएको छ, स्वास्थ्य निःशुल्क चाहिएको छ।
सरकारमा पुगे मान्छेले हाम्रो भनाइ त्यही त हो, हामीले त्यही भने त हो नि हजुर। हजुरको क्यामेरामा कतिचोटि रेकर्ड गरेको छ, स्वास्थ्य, शिक्षा, रोजगार होइन, गाँस बास कपासको ग्यारेन्टी है।
तर यही कुरा दिन सकेन दुई तिहाईको सरकारले भन्ने आयो। नयाँ सरकार, दुई तिहाईको नजिकको सरकार, पुरा आशा भरोसा दिएर आएको सरकारले जनतालाई निराशातिर धकेल्दैछ, किन हो भनेको मैले यसको रिजल्ट ट्याक्कै।
त्यो चाहिँ यस्तो हुन्छ हजुर। यसको चाहिँ के हो भने नि, नेपाल साइकल चलेर विकास गर्नुपर्ने अवस्था छ है, ऐ भनी कालो सूचीमा पर्दैछ होइन। तर यहाँ उही झन्डावाला मान्छे आए होइन, झन्डा एउटै, धर्म एउटै होइन, झन्डा पनि एउटै, धर्म पनि एउटै, खाने एउटै, हिँड्ने एउटै होइन। ऊ झन्डा हल्लाएर हिँडिरहेछ, सुदूरको विश्वकर्मा दङ दङ गनाउने कोट लाएर हिँडिरहेछ, त्यो कोट कहिले फेरिन्छ होला हजुर भने मैले। यसको अर्थ गहिरो छ, म एउटा राष्ट्रिय जनकलाकार भएको नाताले भनेको, बुझ्नुभयो, गहिरो छ।
यसको अर्थ गहिरो छ।
सुदूरको विश्वकर्माको दङ दङ गनाउने कोटको सुगन्ध कहिले फेरिन्छ?
सक्ला यो सरकारले त्यो फेर्न सक्ला?
त्यो सक्नु पर्यो नि हजुर। यहाँ जनतालाई अहिले खाएर भरे के खाउँछ उसले, उसलाई भोट हाल्ने जनता।
अनि राजसभाकाहरू किन चाहिँ त्यो काममा लागेका छैन?
यो यिनीहरू होइन, यिनीहरू अब यिनीहरू चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादी मिलेर पहिला यिनीहरूले राम्रो गरेनन् भने म भन्दैछु तपाईँलाई कि हजुर, सेनाले उद्योग चलाउने हो र हजुर?
या अनसनमा मात्र किन लागिराख्नु पर्यो त्यो?
सेनाले पेट्रोल बेच्ने हो, पुलिसले पेट्रोल बेच्ने हो र? सेना त मेरो देशको राष्ट्रिय गौरव हो। उसलाई त 1 लाख रुपियाँ तलब दिनु पर्यो सिपाहीलाई, पुलिसलाई 1 लाख रुपियाँ तलब दिनु पर्यो, व्यापार गर्न लाउने हो र हजुर? 1 लाख रुपियाँ तलब दिनु पर्यो एउटा सेनाको, ताकि मेरो देशको सेनाको आहा हिँड्दै पनि डराउने खालको होइन, अरू मुलुकले देख्दै पनि डराउने खालको ड्रेस हुनु पर्यो होइन। त्यस्तै घरको सुहानी पनि खुसी हुने खालको, घरको बाबुआमा पनि खुसी हुने खालको ड्रेस होइन, तलब पनि 1 लाख रुपियाँ खाने होइन।
तलब पनि दिन सक्नु पर्यो नि। तलब सिपाहीको तलब कति छ तपाईँलाई थाहा छ?
मलाई राम्रो थाहा छ, 28 घन्टा त्यो पुग्दैन, त्यही भएर 1 लाख रुपियाँ दिनु भने भ्रष्टाचार गर्यो भने टुनीखेलमा ल्याएर सार्वजनिक गरेर जसले भ्रष्टाचार गर्छ नि, होइन, पहिला राणाकालमा थियो बरु, अहिले छैन त्यो है।
खाना पुग्छ महिनाभरिमा उहाँको तलबले?
पहिला भ्रष्टाचार गर्यो भने छ नि, होइन, लखेट्ने होइन, लखेट्ने होइन, यो यहाँ डाम दिने कि गालामा, गालामा डाम्ने थियो,
कोर्रा हानेर लखेटिदिने, ए लास लगाइदिने,
डाम्ने छाप हुन्थ्यो होइन, अनि चार बाटा लग्ने थियो, यहाँ कहिल्यै जाँदैन थियो, त्यस्तो डाम्ने थियो होइन।
त्यो अपराधीको। अनि यो राजसभाका सांसदहरू किन यस्तो चाहिँ अहिले पछिल्लो समय बकुपुसे मैले भन्न खोजेको अलि कुराहरू त्यस्तै त्यस्तै गरिरहेको सुन्छु।
यो अहिले चाहिँ तपाईँको
जस्तो बालेनलाई चाहिँ सिंहदरबार जलाएको आरोप लाग्छ हो कि तपाईँलाई थाहा छ नि? राजसभाका एकजना सांसद हरि ढकालले चाहिँ सिंहदरबारको नामै चेन्ज गरेर अनामनगर दरबार राख्दा किन हुँदैन, चेन्ज गर्नुपर्छ भन्ने शैली उहाँले प्रस्तुत हुनुभयो क्या अस्ति। किन यस्तो उल्टो उल्टोतिर मात्रै हिँडिरहेको हुने यिनीहरू भनेको मैले।
त्यो उहाँहरू त्यस्तो राजनीति गरेको, राजनीति स्कुलिङ पाएको मान्छे होइन, त्यो तल्लो स्तरको मान्छे हो नि त। राजनीति गरेको मान्छेले हामी जस्तो अडिग हुन्छ। हामी कहिले पनि कसैले संसद दियो मन्त्री दियो भन्दैमा हामी जाँदैनौँ। हामी वामपन्थी चाहिँ त्यस्तो हुन्छौँ है। मलाई पनि पटक पटक मन्त्री खान आइज भन्यो नि, म किन गइनँ? किनकि म यो संविधानै मान्दिनँ। संविधान नमान्ने मान्छे म किन जाने? लिखित रूपमा तपाईँ यो संविधान संशोधन गर्छु भनेर लिखित रूपमा दिनुहोस्, आजै आउँछु म, तपाईँको मन्त्री चाहिँदैन मलाई भनेर भन्ने मान्छे म यो होइन।
त्यसो भए राज्यसभा सांसदहरू चाहिँ जता मलको उतै ढल्को हो।
उहाँहरू नयाँ हो, उहाँलाई राजनीतिक स्कुलिङ छैन। राजनीतिक स्कुलिङ नभएपछि भएको हो यो त। सडक र सदन प्रतिपक्षको हुन्छ, यसो हुँदा त्यो हुन्छ।
हस्, समय दिनुभयो डाक्टर हिरालाल भुजेललाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।